हैट। बाघै हो तपाईँ, बाघै हो यार। हैट, पोल्न चाहिँ तपाईँलाई आउँदो रहेछ है, रियली
है कसम।
माने मैले। ल,
जापानको सङ्ग्रहालयबाट एन्टिक पिस हामीले किनेर ल्याएको। यो पहिला हिरोसिमा नागासाकीको उसमा एटम बममा परेको यो सङ्ग्रहालयमा राखेको थियो।
एटम बमबाट बाँच्न सफल।
अनि हामीले जापान सरकारलाई रिक्वेस्ट गरेर झिकेर ल्याएको एक दिनको लागि।
फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत कोरे, सुनिदेऊ यो गीत मेरो। म्युजिकको मुद्रामा।
अब त बिटबक्स पनि जान थाल्यो हौ। आहा।
तिमीलाई भाकौँला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखौँला। वाह। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौँला। म चाहिँ यति बेला सेन्दाईको निसिकोइन पार्कमा छु। अनि आज सानो पार्टी छ, 5 जनाको पार्टी होइन, बार्बिक्यू गर्ने होइन, अनि रमाइलो गर्ने। गिटार पनि ल्याउने प्लान थियो, अब गिटार आज हुँदैन, पानी परिरहेछ है। अब हेरौँ आज कस्तो हुन्छ। यहाँ चाहिँ अब यो साकुरा फुल्दैछ होइन, त्यसको तयारी भइरहेछ यहाँ। यहाँ कहाँ स्टेज बनाउँदै थियो मान्छेहरूले। यो एरियामा यस्तो राम्रो हुन्छ कि साकुरा फुल्छ कि, त्यसको लागि तयारी गरिरहेको रहेछ। स्टलहरू अब ट्याकट्याक हुन्छ नि, साकुरा हेर्न आउँदाखेरि मान्छेले खान्छ। अनि हाम्रो चाहिँ यहाँ छ सामानहरू होइन, मेसिन छ, भुजा चाउचाउ यताउति अचार, अनि बाँकी चाहिँ केटाहरूले ल्याइरहेछ सामानहरू साथीहरूले। आज मासु पोल्ने हो होइन, अर्को भाषामा भन्ने हो भने सेकुवा बनाउने हो अथवा बार्बिक्यू गर्ने हो, कुरा एउटै हो। मासु पोलेर दन्काउने हो। मासु पोल्ने मात्र होइन, एउटा मिठो भेटघाट, रमाइलो, अनि त्यही हो बिदालाई सदुपयोग। र आजको दिन साँच्चै नै मेमोरेबल हुन्छ होला जस्तो लागिरहेछ है मलाई। निखिल भाइ पनि आइसक्यो। निखिल भाइले यहाँ ल्याएको छ है कटिङ गरेर। 6 केजी छ यहाँ पोर्क होइन। 2 हप्ता अगाडिदेखि बनाएको प्लान भएर पानी परे पनि आउनै पऱ्यो क्या।
पानी चाहिँ हाम्रो मात्रै हुँदैन नि त।
त्यही त, अब हेरौँ के हुन्छ,
के हुन्छ, रमाइलो हुन्छ।
बवाल हुन्छ। ल सर पनि आइपुग्नु भयो, सुशान्त सर।
यस्तो पो हुँदैछ।
यहाँ छ है मालहरू सबै। मेन अब इन्धन कोइला चाहिँ ल्याउँदैछ उसले, कोइला ल्याउन साथ अघि बढिहाल्ने हो। ल ल साथीहरू कोक लिन हिँड्ने होइन, कोकै नल्याई आएछन् साथीहरूले, दुईजना कोक लिन फ्यामिली मार्टतिर। अब निमा र सरोजलाई पर्खिँदै। सरोज भाइले झरीमा चाहिँ दुःख पायो है, कोइला लिन एक दोङ्कीदेखि अर्को दोङ्की धाएको दाइ, एक कार्टुन लिएर आएको छ केटोले। अब पोलपाल गर्नुपर्छ। जुन पुलबाट गएको त्यही पुलबाट आयो ल साथीहरू, कोक बोकेर। के बोकेर? कोक बोकेर। लास्ट हाँसिरहेको रहेछ मनमा, परैबाट हाँसेको देखिएन।
त्यही भएर मास्क लगाएको है।
ल दाइजू देश
जिन्दाबाद।
Continue, how is your experience in Japan?
My experience in Japan is very, very good. Yeah. My name is Philly.
Philly.
Yes. It's very rare. The name is very rare. Yeah.
Yeah, it's very unique name.
Huh?
Short and unique, small, unique.
Philly 1 2 3 4 अनि 5, 5जना भेला भइसक्यो है। सामानहरू सबै रेडी छ, अब पोल्न मात्रै बाँकी छ, पोलेर पेटमा पुर्याउन मात्रै बाँकी छ।
केटाहरूले मान्छे पोल्ने ठाउँतिर चाहिँ ल्याएछ नि।
छिटो जाउँ यार, उसलाई ढिलो भइसक्यो मेनसेचुको लागि।
ढिलो त भएन, ढिलो त भएन, 6 बजे पुग्ने हो।
पानी परिरहेछ, नजाउँ भनेको निमा रिसाइहाल्यो। मैले बिदा लिइसकेँ, मेरो 12,000 घाटा लागिसक्यो, रमाइलो गरेर 12,000 उठाउनुपर्छ भन्थ्यो। के छ निमा?
एकदम ठिक।
सरोजले पनि धेरै दुःख गरेछ है आज।
हजुर। मौसमले अलिकति साथ दिएन कि।
ए कहाँबाट फेरि चेन्ज भएर त आएको माल त चेन्ज भयो है यार।
मोहनी लायो आँखैले। ल आजको सल्लाहकार सुसन चेम्जोङ होइन,
यो नै महाभारी छ त्यो त। साइकल अलिकति उतातिर ठगै सक्दिनँ।
हामीहरू चाहिँ संयोजक, मेन संयोजक यहाँ छ है।
हामी चाहिँ पुल तल सबिन दाइले जिम्बी हान्दै हुन्छ।
हामी सुरुमै खुकुरी निस्किन्छ।
मेहनत अनुसार
नसुती नसुती यार यहाँ आएको।
कस्तो लाग्यो दाइलाई भेन्यू?
भेलो ठिकै छ, पानी नपरे भए गजबै हुन्थ्यो, पानी परेर अलिक ल्याङ पानी चुहिएर।
हल्का ल्याङ भयो है।
ऊ त्यो चाहिँ ठ्याक्कै एकैचोटि निमाले भने जस्तो खोला नै पारिदिनु पर्ने कि हाम्रो लागि सुविधा बनाइदिनु पर्थ्यो जापान सरकारले। यत्रो ट्याक्स तिरे पनि।
अलिकति पहल गर्नु पऱ्यो। हो ट्याक्स खाएर त्यही खाएर होइन। सबिन दाइलाई चाहिँ कस्तो लाग्यो त हाम्रो?
राम्रो छ होइन, यो खाएपछि होइन
दाइ ठुलो प्लास्टिकमा गर्नु न।
निकालेर।
यो हाम्रो शिकार।
ऊ त्यो हो,
तर कट चाहिँ भाइले हल्का ठुल्ठुलो बनाएछ होइन,
यो डाइनोसरको आन्द्रा हो।
ए
मेसिनभन्दा ठुलो छ हौ मासु त।
देखाइदिनु नि के अरे डाइनोसरको आन्द्रा।
तपाईँ पनि हात लगाउने हो कि पन्जा लिएर आउने?
होइन अब डोना थापा त्यसै भनेर भाइरल भएको थियो पहिला, हामी पनि हुन्छौँ कि।
हल्का पार्सी। नुन कसले ल्याएको छ भने होइन, अलिकति ल्याउनु न।
मैले
हुन त यसमा पनि हुन्छ
भित्तामा कालो हुन्छ कि भनेर नि,
हो क्या, कालो हुन्छ बाबु।
त्यति साह्रो त नजाला नजान्नु तर
होइन त्यस्तो नगर है। यो दुईवटा छ होइन, पर पर्सन 1.5-1.5 केजी हो, धेरै होइन।
ल यसो त गर्नु भएन नि त दाजु।
पानी छ, पानी छ, पानी छ।
खोइदिनु म पखालेर ल्याउँछु। ए यहीँ पो रहेछ। पानी त यहीँ छ नि होइन? न त म खोलामा गएर आउँ भने कि
त्यसै फोहोर त भएको रहेन रहेछ
त्यो खोलामै पो।
खासै फोहोर त भएर रहेछ, झन्डै झरेको मात्रै हो नि त।
हो। हालिदिनु सबै मसला।
यो चाहिँ त्यो अघिको डाइनोसरको नङ्ग्राहरू हो। यो डाइनोसरको अन्डा र ए अन्डा होइन आन्द्रा र डाइनोसरको नङ्ग्रा आज।
खाएपछि पुरै सफा गर्नुपर्छ च्यान त होइन। लगभग कुनै गुराई वा दाइजोको देश। यहाँ चाहिँ लगभग 8 केजी माल, 6 केजी पोर्क होइन, अनि 2 केजी पखेटा गरेर 8 केजी भयो। भाइले यहाँ थोरै भोक लाग्यो अरे ल।
अँ
पार्टी भनेपछि मान्छेहरू खानै खानु बिर्सेछन् आज।
हिजो बेलुकादेखि नखाएको अरे हौ।
बेलुकादेखि नखाएको नि कहाँ यत्रो खानु छ अनि।
मिठो है मिठो। थोरै अब यो चखनी, अनि त्यसपछि आगो बाल्न सुरु गर्ने, पोल्ने। यस्तो छ ल हिरोसे खोला। यो खोला त उहीँसम्मै पुग्छ है।
उहीँबाट बग्दै बग्दै नेपालसम्म पनि पुग्छ भनेर सुने हामीले अलिअलि।
के छ सर?
दाइको म त मुखै रसाइसक्यो।
यस्तो खालको पिकनिक भइराख्नुपर्छ क्या खासमा भन्ने हो भने।
त्यही हो, हानिदिउँ क्या खुकुरीले छप्पै, ख्याल ख्यालमै 2 इन्ची छिराइदिउँ क्या।
ए गोर्खालीको
पन्जा लाउन, पन्जा पनि छ त हामीसँग।
मैले दिएको थिएँ।
ए अँ त नि यार।
डाइसोमा किनेको अघि।
दाइसँग किनेको, यो पनि दाइसँग किनेको है, खोज्दा खोज्दा।
अब मेन इभेन्ट देखाउँला। यो सानो सानोमा के जिस्किनु है, मान्छेहरूले हेर्दा नि हल्का थुक मिल्ने बनाउन।
यसो होइन मासु छ।
सानो चटपटे नि खानु पर्यो, तर जापानमा चक्कु बोकेर हिँड्न मिल्दैन कि के हो?
होइन, तर यो लिम्बूको छोरालाई त खुकुरी बोकेर हिँड्न पनि दिन्छ हौ।
होइन साँच्चै मिल्दैन अरे नि होइन?
अँ मिल्दैन, त्यो ओपन प्याकेटमा चाहिँ मिल्यो, त्यो ओपनली चाहिँ त्यो युज गरिरहेको नाइफहरू चाहिँ ब्यागमा बोकेर हिँड्नु मिलेन, समात्यो भने 3 देखि 6 लाखसम्म जरिमाना हुन्छ अरे।
कति 6 लाखसम्म जरिमाना। त्यही भएर यो देख्यो भने त केही भन्दैन होला। यो खासै छुरीमा गनिँदैन होला यो।
खतरा लाग्ने रहेछ नि त। लाग्ने पो रहेछ त नि धारिलो।
लाग्ने छैन यो त्यो हो क्या, यो क्याम्पिङ नाइफ भन्छ कि, त्यो डोरी सोरी काट्ने, त्यो क्याम्पिङहरू जाँदाखेरि के के यस्तोहरू काट्ने हो कि।
आत्मागाई ने
यो त म त उहिलेदेखि
वा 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 झार रस ल।
यही अमिलो धेरै खान्छु न, छोरी मान्छेको पानी धेरै झर्छ हौ।
अमिलो खाँदा थुक पनि आउँछ नि त।
त्यही त मुखबाट भनेको मैले एउटा।
मेरो त झरिसक्यो अनि।
खुकुरी र मह पानी मिसाएर कल्पना भन्ने गीत थियो एउटा है। ओहो
मैले सिसा ग्लास
जाडोमा तातो हुन्छ हो यो खायो भने।
ल्याउनु यसमा यसो गरेर अनि
चटपटी मिठो छ है निमा।
सजिलो चेसमा गरी
भन्दा मैले छोडेको नि।
हो, यसो गरेर अनि यसो गरेर
यति हो है, भित्री कोट भित्री कोट होइन त।
गरेपछि अब तातो हुन्छ।
ल अब अहिले चटपटी मिठो छ है, बबाल लाग्यो मलाई।
ल
चटपट कस्तो भयो हेरौँ है, खै देऊ न।
चियर्स है भाइ।
खम्बो
निखिल भाइ छिटो आऊ।
निखिललाई ग्रुपमा पठाइदिनु त्यो भिडियो। निखिललाई
तर सुरु भएको छैन यो त, जस्ट के भन्छ त्यसलाई, एपेटाइजर होइन, त्यसलाई हल्का पेट के अरे मुखलाई एक्सर्साइज, नभए अड्किन्छ क्या खायो भने। यो खासमा स्याइन दाईको हो। स्याइन दाईले चाहिँ आफ्ना केटाहरूलाई तल झारिदिउँ न सङ्ग्रहालय
यो जापानको सङ्ग्रहालयबाट एन्टिक पिस हामीले किनेर लिएको। यो पहिला हिरोसिमा नागासाकीको उसमा एटम बममा परेको यो सङ्ग्रहालयमा राखेको थियो, अनि हामीले जापान सरकारलाई रिक्वेस्ट गरेर झिकेर लिएको।
एटम बमबाट बाँच्न सफल।
एक दिनको लागि
खै अघि धुको त्यो निकाल न
त्यो धोको माल ऊ त्यहाँ साइकलमा
फलाम। सुरुमा कोइला बनेका सिमास भाइ,
कोइला नि यहीँ छ।
ठिक्क ठिक्क हाल्नु है, यसलाई पुर्याउनु पर्छ फेरि। 8 केजी पोल्ला यसले भन्थ्यो अरे सुरुमा, तर पुग्यो अरे क्या।
यस्तो हुन्छ नि त, यो कोल भन्दा नि कोल होइन चारकोल होला नि त।
कत्रो पिस बनायो भने
यो चारकोल हो।
चारकोलले त लामो समय दिन्छ नि त।
चारकोल हो।
छोले ल्याउन आँट गरेको थिएँ, फेरि ट्रेनमा अलिक गाह्रो होला जस्तो भएर।
ल अब यहाँ हाल्छौँ अनि बाल्छौँ अनि पोल्छौँ।
त्यही त माटो नै
ल सुरुवात भइसक्यो है।
सुरुवात भयो।
अब यहाँ सुरु भइसक्यो, पाक्न मात्रै बाँकी छ।
मेरो दुन्न
यो आगो बाल्न निकै गाह्रो छ, तर बलिसकेपछि निप्न गाह्रो हुन्छ। बलेको आगो त जसले पनि ताप्छ, बाल्नु चाहिँ ठुलो कुरा हो क्या।
आगोको जातै त्यही त हो नि,
उयोले यस्तो पार्यो यहाँ चाहिँ उयो सुतेकोलाई हुँदैन। अब राति
कार्टुन बलेर हो कि।
ल उद्घाटन गरियो। ल मेसिनभन्दा ठुलो मासु,
एकछिन ल, यो अहिले यो कार्टुनले धुवाएको हो कि।
2 पाउ त एउटै मासु हो जस्तो छ। 2 पाउ कि के भन्छ, आधी केजी। यहाँ 8 केजी छ, मेसिन यत्रो छ।
अब चाहिँ राम्रो देख्यो नि त।
दाइ अझै एउटा हाल्नु न।
4 पिस त जानु पऱ्यो नि त।
4जनालाई उयो हान न, यो 5 पिस नै हालिदियो हौ, अट्दैन जस्तो छ।
चारजना
निखिल कहाँ गयो केटो?
5 पिस त अट्दैन।
एउटा प्लिज ल ओनेगाइसिमास।
अहिले निखिल सम्झाएपछि लिनु।
एउटा खाँदा खाजा होस् भनेको निखिलले त्यही अनुसार काटेको रहेछ।
एउटा खाँदा भातै हुने हो, एक छाकै पुग्ने।
बानेश्वरमा सेकुवा पोले जस्तो भयो त।
नडरे हम्किनु मन
सरोजलाई हल्लाउने बानी रहेछ हौ।
अलिक त्यसै।
अब मासु लगाएर फ्रिजमा राखेर अर्को बुधबार सबैजना हो भेटु नि। बुधबार चाहिँ तरकारी पकाएर ल्याउँदा हुन्छ होला हौ।
दुलो त पर्दैन नि ज्याकेट यार यसले।
दुलो नपर्ला भन्ने आशा हो।
कति ठुलो भयो क्या मासु यार।
है।
सानो सानोमा पाकेर खाइसकिन्थ्यो।
यो त अनि
चारवटामा 1 केजी छ अनि।
बाहिर मात्रै पाक्ने भयो, डढ्ने भयो, भित्र चाहिँ कसरी के हुन्छ त नि? अब बाहिर चाहिँ डढिसक्यो, यो त मान्छेले हेर्दा पनि लाजै हुन्छ होला हौ। कलरै भएन।
कलर ठिक छ।
यो आगोले डढ्यो क्या, बाक्लो भयो। यो भिडियोमा त तर पातलो देखेर बाक्लो बाक्लो काट भनेको हामीले पनि।
यो अलिकति आगो बल्नेको त फिजाइदिनु त छेउछेउमा।
तातो छैन।
खाएको चाहिँ खिचेन होइन, देखिहाल्नु होला। चारवटामा तिनवटा मात्रै बाँकी छ।
तर बवाल।
होइन, अब 8 केजी छ, पहिलाले धान्ने
तर अँधेरोमा भोलि चाहिँ अब कस्तो पाकेको छ कि छैन के छ, भोलि थाहा हुन्छ पाकेको छ कि छैन भनेर।
मिठो त मिठो छ नि है, अचारसँग मिसाउँदा।
मिठो त गजब छ। नुन अलिक थप्नुपर्ने बेला मासुमा चाहिँ।
अचारमै थपे नि हुन्छ।
होइन, अचार भन्दा नि मासुमै थपौँ।
धुवायो। ल यही हो, नाइटमा क्याम्प फायर गर्न आएको जस्तो भइरहेको छ यहाँ। खासमा आउनु चाहिँ 3 बजे नै आएको हो, 6 बजिसक्यो।
यो खोइ चिन्ता खै, यो यसलाई फर्काउँ त, यो डढ्छ यार। आगो लास्टै बल्यो। यसले त पानी भन्यो भने ठुलै पिस लिउँ न।
आइच। आम्मामामामा।
उसको मेरो अलिक तातो छ।
यो छ है, यस्तो छ है।
धुवा चाहिँ अति आयो है।
तर यसलाई चाहिँ, यो क्लिपलाई चाहिँ स्लो मोसन बनाएर
ल्याम्पमा पारेर।
रियललाई चाहिँ स्लो मोसनमा ट्याक हान्दाखेरि
यो अहिलेको दामी पाकेको छ नि होइन सुसन सर? ल तातो भयो। माल ठिक छ नि होइन, अचार सचार टक्क।
बब्बाल छ।
ल अब यो सुँगुर खाएर चाहिँ नि पेट भरिसक्यो है, अब पखेटाको पालो।
दुई तिनवटा दिन।
टिस्यु चाहिँ अलिक बोक्नु पर्ने रहेछ।
टिस्यु छ हौ त्यहाँ, मैले दुइटा ल्याएको।
दामी पुग्यो क्या सबैलाई।
ऊ त्यहाँ बोसो पग्लेर चाहिँ आगो चाहिँ कसम लास्टै बल्दो रहेछ।
पानी चाहिँ हाने हाने गर्नु पऱ्यो है।
जापानी पुलिस आयो भने खुवाएर पठाउनुपर्छ। तैको जर्मनलाई बोलाउनु पर्छ क्या मेसेज।
मेसेज गरेर त्यो तर्सेर भाग्छ।
अहिले चाहिँ आगो बलेन है, अहिले चाहिँ दन बल्यो।
यो यता मात्रै बल्यायो कि, यो बोसोले बल्यायो कि, यता विङ्समा चाहिँ फिक्क हुन्छ।
अँ दाइ हान्नु न,
निखिल कहाँ छौ तिमी यार?
दाइ हाने ल।
गाउँघरमै पोले जस्तो भयो, स्मोकी फ्लेभर।
है खासमा।
नवराज नवराज।
पानी पर्न अझै रोकेको छैन होइन। वाह, what a wonderful colour.
तर होइन, यहाँ विङ्स के भने त विङ्सको त दामी आएको छ कलर यार, यत्तिको चाहिँ पाक्नुपर्ने है खासमा।
यो पनि बवाल छ नि होइन भाइ? ल सर, विङ्स तपाईँबाटै हल्का उ गरौँ है उद्घाटन। सुँगुरदेखि वाक्क भए साथीहरू, अब चाहिँ पखेटाको पालो।
यसलाई नि हल्का अचारमा चोपेर चाहिँ
राम्रो पाक्यो होला जस्तो लागिरहेछ है।
बब्बल भएको कसम ल।
सरोज ल ल, यो पनि बवाल पाएको है। ल खाऊ न बाबु।
होइन यो हौ त, त्यो बोसो बोसो धेरै भयो।
जान दिन्न माया।
निखिलको लागि पनि यहाँ रेडी छ है भाइ, छिटो आऊ।
अब त दुइटै हातले हान्नुपर्ने भयो नि।
भ्याउँदैन नि फेरि, रेस्टुरेन्टहरूले कहाँ भ्याउँछ त यस्तो। पोर्क पनि हालिदिउँ है।
पोर्क पनि छ अझै आमा।
ल 5 केजी पोर्क बाँकी छ। पाकेको छ नि होइन? पहिला त पुग्छ क्या है, ठ्याक्क अगाइन्जेललाई।
पुग्छ।
यो कार्यक्रम फेरि गर्ने कि नगर्ने अब?
गर्नुपर्छ तर अझै व्यवस्थित तरिकाले।
यसो क्या, त्यो सामानहरू चाहिँ अघिल्लो दिनै जुम्मी भयो भने आज धेरै भागदौड भयो नि त। अघिल्लो दिनै जुम्मी गर्ने अनि ठिक्क नि, अनि साँझ साँझ परेपछि बल्ल बस्ने क्या।
आइटम अलिक कम गर्नु पऱ्यो कि। यो त अब हेर्नु नि यहाँ अति नै भयो।
आइटम कम होइन, एउटा आइटम चाहिँ बढी नगर्ने, अनि अरू यसमा अरू भेजिटेबलहरू थप्ने। ए, ऊ छ नि
सलाद छ त।
सलाद। अब त्यो पनि त्यो क्याप्सिकम पनि यसरी पोलेर खाँदा मिठो हुन्छ नि।
ए उयो काँक्रा छ त, काँक्रा खाऊ न।
जुसी हुन्छ क्याप्सिकम पनि।
यो खान्छु म। हैट, पोल्न चाहिँ तपाईँलाई आउँदो रहेछ है, रियली
है कसम
माने मैले। ल
भाइ त अनि सेफ हो नि त नि।
ए यो कालै पो फर्क्यो।
पाक्यो ल।
हामी कहाँको दाइ झ्याप हो कि।
मैले होइन, उसले हो।
अब तर यो पिस चाहिँ नि कसम यो अलिक पाकेको छैन रहेछ हौ यता छेउतिर यार।
आधी पाकिसक्यो,
यो पिस चाहिँ बवाल छ क्या। अर्को पनि थपौँ है।
थपौँ।
अलिकति आएको छ।
ल 4वटा
तिनीहरू निकाल्ने बेला भइहाल्यो, यसलाई छेउमा राख्दै गरौँ। ल भयो,
निकालिदिनु।
बिस्तारै।
यो त भयो, त्यसको चाहिँ यता भएको छैन।
यता भयो
मोबाइलै फुल हुने बेला भइसक्यो,
एक मिनट त भइसक्यो।
मासु सकिँदैन। वाह वाह वाह, हैट बाघै हो तपाईँ, बाघै हो यार।
सलाम दाइ पनि उठाउनु।
खाइदिउँ।
हामी चेस गर्नुपर्छ दाइ।
चियर्स।
यो चाहिँ
अब्बुई यो त यार
याङतारुमा हाने जस्तै भयो।
है। यो चाहिँ बब्बाल छ क्या, यो डढेको पनि छैन।
कति पाकेको रहेछ यार।
ठिक्क अघि चाहिँ मैले भने जस्तो रापमा ट्याक्क दिइराखेँ क्या।
याङतारो होइन दाइ?
याङतारु।
याङतारु फ्लप भइसक्यो नि।
याङतारुको अर्थ चाहिँ के हो थाहा? याङ भनेको पैसा, तारु भनेको चाहिँ सकिएर नि लिम्बू भाषामा पैसा सकिएर क्या।
ए हो र, हाम्रोतिर पनि छ क्या याङतारु भन्ने।
पसलको नामै
यो देख्यो भन्दा याङतरले हामीलाई भोलिको भोलि झिकाइहाल्छ नि पोल्नलाई,
चाबेलमा त फेमस हो नि।
झिकाएर झिकाएर।
एक एक लाख स्यालेरी दिएर।
ठुल्ठुलो पिस भयो क्या यो। ल
है ल तोडौँ ल मसलासँग। तोड तोड।
बवाल आयो तर यार।
पाकिरहेछ
यो हो नि त मजा।
कलर
आहा, तर यो चाहिँ बब्बाल आएको छ हौ।
राम्रो।
यतिको चाहिँ हुनु पर्यो है।
दामी दामी।
अब भाइरल भाइरल। सुँगुरको मासुमा पल्किने
अलिक बिस्तारै क्या जस्तै आत्तिन।
फर्केर हौ।
लिम्बुनीतिर ढल्किने भन्दा फेरि बुहारीलाई लात हान्ला नि फेरि।
भयो।
वाह वाह।
ल त।
गए नि मलाई नबिर्सिदिनु है, यो मनभरिको माया लिएरै जानु ल। माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै, माया गर्नु ल, माया गर्नु ल। मोहनी लायो आँखैले। कस्तो धुवा यार। लायो आँखैले।
हान्नु मन लाग्यो।
जानी नजानी फसे। गए नि मलाई नबिर्सिदिनु है, यो मनभरिको माया दिएरै जानु ल। माया गर्नु ल। कट्छ होला भोलि कहिले हुन्छ नि।
सुत्नै सकेको छैन म।
कहिले
थाहा छैन के चाहन्थे।
मान्छौ कि मान्दैन।
कस्तो बिल्ला।
जोन चामलिङको पनि मुखबाट पानी आइसक्यो होला।
यसरी खाएको लास्ट मिठो हुन्छ क्या त यहाँ, यस्तो गर्ने होइन।
सोधेस् ने।
तिमीलाई कागती लास्टै मन पर्छ।
आँखामै हेर्न नसके नि अन्तै हेरी लेरी।
फर्की फर्की हेरिदिनु भन्देऊ न तिमीले नि फर्किन्थे।
तान है, तान केटाले।
दाइहरू तान्ने हुने, एक्लै तान्ने अगाडि भयो।
म पनि तान्छु, म पनि तान्छु, म पनि तान्छु।
निखिल, कहाँ हो तिमी? सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत। गीत गाउने मान्छे त मासु चबाइरहेको रहेछ। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। पानी परिरहेछ तिम्रो यादहरू।
मेरो बर्थडेमा यो गीतमा काराओकेमा त तहल्कै मचाएको हो नि।
है।
एटिएम कति कति काराओके रक्सी कति खायो त्यो दिन त बाफ्रे।
कसको छोरी कसको छोरा कसको छोरी पार्यो नि माया जालमा हो कसको छोरा कसको छोरी। तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा। सबजना अगाइसक्यो अब म्युजिकको मुद्रामा।
अब त बिटबक्स पनि जान थाल्यो।
दामी दियो
कस्तो दामी हानो तर।
चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु। जीवन हो घाम छाया सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया छटपटी तडपन हुन्छ, समय चक्रमा घुमिरहने क्षणको तारा हो कि मौसममा झुमिरहने कुनै कालो हो कि हाँसी हाँसी नाचिदिन्छ खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। टेस्ट गर्नु पर्यो नि त यो त्यत्रो मेहनत।
बढी हेर ल।
यताबाट ल,
ताता त यही छ।
यहीँबाट ल।
ताता त ल सर्लक्कै अचार पनि चप्लक्कै।
हामीले त कसै कस्तो कटमा हानेछ त्यो सिधै हान्नु पर्ने कि।
भाइ। ग्राप्पै पार्ने हो नि त।
बिचबाट बिचबाट
सिधै सिधै।
साग ल्याउनु पर्दैछ नि अलिअलि।
अनि
चाइनिज साग।
माल कस्तो बनाएर छ निमाले भन त। अचार ल अचार।
अचार खाउँछु।
म 24 घन्टा भयो नसुतेको यार, सकिने रहेछ त।
सकिन्छ।
सकिन्छ। फर्स्ट टाइम है क्या दाइ,
फर्स्ट टाइम 24 घन्टा।
हामी त गएको लाग्न थालेपछि त हप्तामा त 3 दिन त ठाडै हो।
झन् पहिला 5 दिन यहाँ मात्र 5 दिन होटल 5 दिन गएको।
अब ढलेपछि उठ्नु सकिँदैन होला क्या।
तर होइन त्यो भन्ने हो, एकचोटि आफ्नो शरीरले 8 घन्टा 9 घन्टा भएपछि उठिन्छ है। म चाहिँ उठ्छु 6-7 घन्टामै उठिदिन्छु म।
1 घन्टातिर पनि उठ्छ।
हिजो उठेर 6 बजे 6:30 बजे काम गएदेखि सुतेकै छैन।
तर म सब सुत्नु सक्दैन कि।
निखिल चाहिँ डरै सुत्दो रहेछ।
बसाएर बसौँ है ढुङ्गा माथि।
म त आज बेलुका सुतेको छैन, भोलि बेलुका पनि सुत्दिनँ।
मलाई त निन्द्रा कम लाग्छ।
खै भुजानी निकाल्दियो हाम्रो मेरो भाइलाई,
त्यो किन यहाँ छ त ओछ्याउने,
ए
यहीँ माल छ त यहाँ।
थचक्कै बस्ने थियो।
होइन भइयो,
होइन, यसकै लागि ल्याएको बस्छ नि।
कति खाने ल, सेन्दाइभरिको मान्छेलाई पुर्याइदिन्छु म यसले।
मिठो भयो। त्यत्रो मासु छ त अझै
आफै
यस्तो के दाजु, भिडियोलाई एक सेयर र एक कमेन्ट हान्नेलाई एक पिस।
अँ
अहिले ठाउँको ठाउँ
एक पिसै हाफ केजी चिम्टाले उचाल त
वान सेयर
लाइक मात्रै गऱ्यो भने, कमेन्ट मात्रै गरेर पनि भएन। लाइक कमेन्ट सेयर तिनटै गऱ्यो भने एक पिस सिँगै पायो होइन।
एक पिस। क्वान्टिटी चाहिँ यति छ है।
लिएर आउनु पऱ्यो।
अँ त्यही त।
विथ अचार।
अँ
अचारको डिब्बा यहाँ छ।
अझ त्यो सेयर गरेको मान्छेले लाइक गऱ्यो भने एक प्याक पनि पायो यहाँ।
एक प्याक पनि पायो ल। कम्बो
कम्बो।
कुखुराको पनि छ यो पनि
ए ला,
विथ this
कुन रहेछ तातो तातो
खाऊ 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 कडा पखेटा।
खानु सम्झेर तताइदिनु न पक्नै।
कतिखेरदेखि पक्नु सुरु भयो?
तिमी गएको एकैछिन पछि यो प्लास्टिक भरि थियो हौ।
अब एक लट हालौँ है अहिले। तिम्रो पनि नसकेको
पेट खाली गर्दैछ।
किन्नु पर्ने भयो क्या। म एक ठाउँमा बस्न नसक्दो रहेछ क्या।
वाक्य होला।
के हुन
मैले चाहिँ गर्छ त नि,
ल, यति बेला यहाँ बिट बक्सिङ ब्याटल हुँदैछ है।
ल यो
ल ल ल, तपाईँको दिन न उसले गर्छ गर्दैन।
म त जज है।
Sushant sir, you can do it sir.
दाइले चाहिँ यो हान्नु पऱ्यो क्या दाइले चाहिँ।
तपाईँको पो खिच्नु पर्ला जस्तो छ।
तपाईँ ल ल एउटा हानिदिनु न।
हान न हान,
ल
तपाईँ हान्नु न। ल अर्को,
तिम्रो आमा।
यति उबर भयो त।
निमा, ल तिमी।
म आउँदैन।
अर्को अर्को ल।
भन्नुहोस् हजुर, मेरो फोन गरेरै बेसी थियो यार।
ल
काममा छ भने मैले फोन गरेँ नि त्यो ठिकै भयो, बोलाएको छ बुढोले। होइन के भन्दा त्यो केस के अरे नवीन दाइ छ नि,
हो, यो चाहिँ दामी लाग्छ। आफूलाई देखाउनु पछाडिबाट।
आयो आयो आयो। ल
त्यो मलाई 31 तारिक बोलाउँछु भन्नुभएको छ। त्यो चाहिँ बोलाउँछु भन्नुभएको छ। मसँग सबै लाइन चाहिँ एड गरेको छ। अनि त्यही नै हो, के भन 2-3 घन्टा कुरा गरेँ त्यति।
ल, समग्रमा आज जस रमाइलो भयो।
दिनु म बनाइदिन्छु तपाईँको।
ए भन्नुहोस् त।
गर त। आँगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। आहा, निखिल ढिलो आयो तर कडा आयो।
तर निखिल पनि सेफ हो नि मान्छे।
म त फेरि
खतरा पकाउँछ हौ, तर साँच्चै हो।
थाहा छ मलाई।
यसरी रक्सी खाएर बस्नु मात्रै केटाको रूपमा पकाउने उसले हो। ऊ पकाएको पकाइ, केटा रक्सी खाएको खाए, सितन खाएको खाए, डेन्जर पकाउँछ, मिठो पकाउँछ फेरि।
ल, यति तारिफ गरेपछि
त्यति गरिदिनु पऱ्यो नि।
म त फेरि
पकाएर खुवाउनै पर्यो।
र तपाईँ पनि त्यही हो नि फेरि, दुईजना ठ्याक्कै उस्तै हो क्या, रक्सी नखाने सितन होइन, मिठो डेन्जर
दिन्छन् तिम्रै सरगमहरूमा। म मिठो पकाउँदिनँ, छिटो चाहिँ पकाउँछु अनि सफा।
होइन होइन, मिठो पनि मिठो हुन्छ।
तिम्रै सरगमहरूमा चाँदनी रातमा अल्झी बसे है, यो जीवन मरि आउला बादल भई, यो रमाइलो गाउँमा, यो रमाइलो।
खोला नाला सुसाइदिन्छन् तिम्रै
ठ्याक्कै है, तिम्रै सरगमभरि होइन।
सरगमहरूमा। खोला छ यहाँ चाहिँ, ल हिरोसे खोला।
आगो पल्यो क्या ठ्याक्कै।
ए हरू यादमा रहेछन्।
सुँगुर अझै रहेछ यार, रसिलो छ क्या।
मैले यत्रो पारिसकेँ यहाँ।
10:30 भयो, 10:37। अब यति यति छ चिज होइन, अब यति पेटमा अटाउनलाई हामी डान्स गरौँ एकछिन।
डान्स गर होइन, केटाहरूले पेटमा अटाउनलाई कागती टोक्दैछन् त्यहाँ, ऊ त्यहाँ
कागज टोक्दैछु है फेरि।
यसले नि त्यस्तो हुन्छ र कागजले पनि
अब यहीँ चाहिँ
कागतीले पचाउँछ नि त, चिल्लो काट्छ नि त।
हो र? मलाई थाहा थिएन, त्यही भएर मैले अहिलेसम्म कागती नै खाएको थिएन।
चिल्लो पनि काट्छ, खुकुरी पनि काट्छ।
एकदम बेस्ट, मिठो भयो, रमाइलो भयो। सोचेको थिएन यस्तो होला।
फलामलाई त अनि कुड्याउँछ यसले। अनि
मलाई त ठिक लाग्दैन हौ, कुडिन्छ दाँत।
दाँत त खत्रै कुरिन्छ, के गर्नु।
यति यति छ लगभग। यो चाहिँ यहाँ
1 केजी डेढ
यो रक्सी होइन, खै नेवा ग्लासमा सकिसक्यो भन्छ।
दाइ सक्यो म त।
यति सकेर जाउँ।
भएन।
खोला छ यहाँनिर।
सबै खलास गर्नु।
कति रमाइलो है, यता खोला छ, यता यस्तो चिल छ, विशेष समाएर कहाँ हुन्छ।
यो दिन फेरि आउँदैन नि यसरी, सबैको कहाँ मिल्छ।
यस्तो क्या फेरि अब कुरा पनि ठिक्क मिठो ठिकै रमाइलो छैन, त्यो नमिल्ने कुरा गर्ने कोही छैन है, उसको आएको छैन क्या।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
ऊ
गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
यो भित्र ताप्नु क्या हो?
यो सकेर मात्रै जाउँ कि है? आगो चाहिँ
यो आगो चाहिँ भुइँमा खनाउनु पर्ला कि। यो काँचो आँप चोर्नु पाएँ यति बेला।
अब तर तिमीलाई पनि छोरी मान्छेलाई जस्तै मन पर्दो रहेछ हौ कागती काँचो आँप।
हो, मलाई त चटपटे है क्या मनपर्छ नि,
मलाई पनि चटपटे पानीपुरी सानीपुरी लास्ट मनपर्छ।
गिलो चटपटे क्या फेरि।
नाच न बाबु।
तिमी पनि उठेर नाच, सबैजना नाच्ने, अब नाच्ने नाच्ने भएको नि।
ल अब यो चाहिँ फाइनल डान्स ल, अनि जाउँ घर। अति मजा भइसक्यो आज, सबै मजा आज गरेर नि हुँदैन नि त।
पानी मिठो मुलको
जोडी रोज्नु फुलको,
यता यता
होइन, मेरो भाइ
मुखको अरे जोडी रोज्नु फुलको, माया दुलो जस्तै अजम्बरी फुलको। ल सोलो सोलो। आकाशमा जुनै मात्र राम्रो,
अब सोचिहाल्नु मैले।
पानी जस्तै चोखो माया हाम्रो। अब दामी छ त। तिमीलाई भाकौला मन मिल्ने मायालाई मनका मन। वाह वाह वाह। मै राखौला
हल्ली क्या हो?
मायालाई
मनकामना
मुटुमै राखौला। निमा त एक्लै झ्यापझ्याप भयो।
भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर।
अर्को कुरा छ,
मायालाई मनकामना के छ के छ
के छ
अर्को गाउँछ
सु।
निखिल बल्ल आयो है
ए म त अघि नै
अघिदेखि छ नि।
जोसमा।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
वाह।
मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
तिहारमा त यस्तो
तिहारमा।
ओए अब चाहिँ दिनु पर्छ नि, ननिस्काऊ दाजु।
यो चाहिँ लाइक सेयर एन्ड कमेन्ट गर्नेलाई।
केलीको धुन।
अब
मेरो ट्यालेन्ट हेर्नु।
या या
निर्माया
जस्तो कि पनि हान्नु पऱ्यो क्या। मैले नै बिर्सेँ मेरो स्टेप।
टुपीमा स्यो।
अर्को आयो।
आज निकै फन भइसक्यो यार।
रिङ्गोटो
ल कसले हान्ने अब?
मैले हान्छु ल।
सर लडिसक्नु भएछ है।
यो नि त हेर्ने भएन त।
बुढा लडे, बुढा लडे।
पर्सनल चक्कु खोज्नु नि दाइ।
गोजीमा छ।
ल समग्रमा ट्याक्क रमाइलो गरियो है।
त्यो खोज्नु न त, बत्ती बाल्नु त।
धेरै रमाइलो भयो।
एनर्जेटिक डान्स हेरे। तपाईँको ढाँड पछाडिको उनै छ पुरै फोहोर।
होइन, त्यो ठिक छ,
हालौँ त्यो
फोन झिक्नु त म।
हालिदिउँ के हो।
टिकटकमा चाहिँ नहालौँ, युट्युबमा हालौँ।
होइन, टिकटकमै हाल्यो नि नो प्रब्लम हो। त्यो मेटालिक भनेर थाहा छैन कि यो केटाहरूलाई, त्यो पहिला हुन्छ नि त रक कन्सर्ट।
ल हामीले यहाँ सरसफाइ पनि गऱ्यौँ होइन, आफूले खाएको सबै उठायौँ।
चक्कु खोजेको होइन, त्यो दाइको चक्कु लगाउनु पर्थ्यो हौ। यहीँ छ त, यहीँ त हो नि।
त्यो
बत्ती मोबाइल झिक्नु न।
यो चाहिँ हाम्रो सामान होइन, त्यही भएर यसलाई
हजुर, मोबाइल झिक्नु न।
हजुर
यहाँ छ कि चक्कु। ल हैच,
भेट्यो ठ्याक्कै, धन्यवाद।
ओए ठाडो परेर बसेको छ यार म।
यो त अर्को चाहिँ चाहिन्छ।
होइन, त्यो कुन चाहिँले बाटोमा जाँदा ल्याङ गऱ्यो नि, यस्तो झिकेर यहाँ नि यहाँ हान्ने है यहाँ।
ल हाम्रो साइकल यतातिर छ। अनि अब हामीले सरसफाइ गरिसक्यौँ।
लन्डै छ भने।
सरोज ह्याप्पी होइन?
हजुर एकदम। आज पानी परे पनि मौसमले हल्का च्यालेन्ज दियो भने हामीले सफलता भयो।
मौसमलाई उल्टै च्यालेन्ज गरिदियो हामीले।
निखिल ढिलो आयो तर कडा है।
रमाइलो भयो त यार।
ल आजको सानो पिकनिक टोली ल खाएर फर्किँदै निखिल, सुशान्त सर, भाइ भाइ ल
खानै पऱ्यो, फर्किनै पऱ्यो।
कार्यक्रम सक्यो।
यिनीहरू सब सके जस्तो छ। ल अब हामी फर्किँदैछौँ है। समग्रमा पिकनिक बवाल भयो, देखिहाल्नु भयो होला। अब धेरै भयो, निन्द्रा पुगेको छैन, अब जाने सुत्ने।